ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 20 श्रावण 2079 शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, समय धेरै कम छ, त्यसैले रुहानी धन्दा गर। सबैभन्दा राम्रो धन्दा हो बाबा र वर्षालाई याद गर्नु, बाँकी सबै खोटा धन्दा हुन्। समय धेरै कम छ, त्यसैले रुहानी धन्दा गर। सबैभन्दा राम्रो धन्दा हो बाबा र वर्षालाई याद गर्नु, बाँकी सबै खोटा धन्दा हुन्। हामी हरेक मनुष्य आत्माको यो संसारमा अलग अलग धन्दाधोरीहरू छन्, अलग अलग पेसामा हामी छौँ, अलग अलग तरिकाले हामी कार्य गरिरहेका छौँ, जीविकोपार्जन गरिरहेका छौँ, अलग अलग क्षेत्रमा हामी सेवा गर्छौँ, कसैले कस्तो प्रकारको सेवा, कसैले कस्तो प्रकारको सेवा, विभिन्न कार्यहरू हामी गरिरहेका हुन्छौँ। अब समयअनुसार बाबाको इसारा, भगवानको इसारा, सबै शरीर निर्वाहको लागि विभिन्न धन्दा त हामी गर्दै आएका छौँ। सुन्दर तरिकाले संसारको व्यवस्था चलिरहेको छ। कसैको के रोल छ, कसैको के रोल छ, कसैको के धन्दा छ, के धन्दा छ, सबै प्रकारले गर्दै आएका छौँ। यसो सरसर्ती हेऱ्यो भने धेरै जसो धन्दा हाम्रा शरीरका निमित्त छन् नि, हैन? त धेरै धन्दा हामी गर्दै गर्दै आएका छौँ। अब समयअनुसार बाबाको के इसारा भयो भन्दा अब आत्मा उन्नतिको लागि पनि हामीलाई धन्दा गर्नु छ। शरीरको लागि आराम दिने धन्दा, शरीरलाई खाना लाउन दिने धन्दा, शरीरको नाता सम्बन्धलाई हैन प्यार पाल्न दिने धन्दा, एक आपसमा लेनदेन जीविकोपार्जनको लागि हैन विभिन्न प्रकारको धन्दा। र बाहिर हामीले दान पनि गर्छौँ, सेवा पनि गर्छौँ। स्थूल चिज नै, खाने लाउने चिजहरू नै, एकअर्कालाई वस्त्रदान हैन विभिन्न प्रकारको कुराको दान गर्छौँ। धेरै जति पनि धन्दाधोरी छन् यी सबै संसारको हेऱ्यो भने, चाहे हैन प्रशासन क्षेत्रमा हेरौँ, चाहे राजनीति क्षेत्रमा हेरौँ, स्वास्थ्य क्षेत्रमा हेरौँ, विभिन्न क्षेत्रको मार्फत हामीले गरेका धन्दाहरू प्राय प्राय अहिले के छ, भौतिक हिसाबका हैन, शारीरिक शरीरसँग सम्बन्धित हैन भौतिक कुराहरू नै छन्। अब अहिलेको समयमा यो शरीर भनेको हामीले चेन्ज गर्दै गर्दै हामी अन्त समयमा आएका छौँ। ड्रामाको यो स्टेजमा अन्तिम बेलामा छ। अब हामीलाई घरमा फर्केर जाने बेला भयो, बाबाले यो बताइसक्नु भएको छ। अब यसको लागि हामीले शरीरको लागि त धेरै गऱ्यौँ, तर आत्मा मन जो कमजोर बनिसकेको छ र आज शरीरको लागि सबै कुरा पाएर पनि, धन धेरै भएर पनि, परिवारजन भएर पनि, सबै सुख सुविधा भएर पनि, घर गाडी महल भएर पनि, उच्च ओहदामा भएर पनि आज मनुष्य खुसी र सन्तुष्ट छैन नि। कारण के हैन, मनमा शान्ति छैन, कारण के हैन, बिस्तारामा जाँदा डनलपमा सुत्दा निन्द्रा हुँदैन, कारण के भन्दा आत्मा आज कमजोर बनेको छ, मन कमजोर बनेको छ, मन मस्तिष्क मलिन भएको छ, तमो प्रधान भइसकेको समयमा अबको खाँचो भनेको आत्मबल बढाउनको लागि, आत्मा उन्नतिको लागि, मनोबल बढाउनको लागि केही यस्तो धन्दा गर्न आवश्यक छ, जुन धन्दा बाबा अहिले सिकाउँदै हुनुहुन्छ। र यो धन्दा बाबा सिकाउन आउनुभएको पनि 86 वर्ष भयो। अब बाबाले पढाउने जो कार्य चलिरहेको छ यो अब धेरै समय छैन, एकदम समय कम छ, अन्तिममा छौ। त्यसकारण तिमीले अब यो रुहानी धन्दा गर हैन, आत्मिक स्थितिमा रहेर आत्माको पाठ सबैलाई पढाउने, आत्मिक स्थितिमा रहन सिकाउने र आत्माले परमात्मा बाबालाई याद गर्ने र परमात्मा बाबाबाट सुख, शान्ति, आनन्द, सन्तुष्टि यी गुणहरू प्राप्त गर्ने। आज सुख शान्ति भन्ने कुरा त स्थूल धनले किनेर पाइने चिज होइन नि, एउटा व्यक्तिले अर्कालाई उपहार दिने कुरा होइन नि, यो त आफ्नो मनभित्र नै हामीले नै जागृत गर्ने कुरा हो। हामीसँग छ, हामी शान्त स्वरूप आत्मा हो, आनन्द स्वरूप आत्मा हो, यसलाई अब जागृत गर्नु छ, यो स्वरूपमा हामी स्थित हुनु छ। यसको लागि परम शक्ति परमात्मासँग हामीले सम्बन्ध जोड्न जरुरी छ। यो सबै कुराको स्रोत परमात्मा बाबा नै हुनुहुन्छ। त्यसकारण अब हाम्रो लागि सबैभन्दा राम्रो धन्दा के हो त, बाबा र वर्षालाई याद गर्नु हैन, शिव बाबा परमात्मा बाबालाई याद गर्नु। बाँकी अन्य धन्दा त एक प्रकारले खोटा धन्दा, तर हामीले यसलाई कसरी प्रयोग गर्ने, भगवान बाबाले त स्पष्ट हामीलाई बुझाइदिनु भयो, बताइदिनु भयो। तर हामीले सबै धन्दा गरिरहेका व्यक्तिहरूलाई यो खोटो धन्दा हो कि यो होइन, यो धन्दा गर भनेर यो फेरि महावाक्यलाई हामीले त्यसरी युज गर्न मिल्दैन। हामीले बुझ्नुपर्छ मनमा कि अब अहिलेको समयमा हामीलाई यो रुहानी धन्दा गर्न पनि आवश्यक छ है, र अरूलाई पनि प्रेरित गरेर रुहानी धन्दा गर्न सिकाउन सक्छौँ। तर फेरि सिधा सिधा कसैलाई यो नभनौँ कि खोटा धन्दा हुन् भनेर, किन उनीहरूको भावनामा ठेस लाग्छ। यो मनै मन बुझ्ने कुरा हो। जति पनि यहाँ बाबाले मुरलीमा भन्नुहुन्छ, बुझिसकेको बच्चाहरूलाई हैन बाबाले यसरी रोज रोज रिभाइज गरी गरी सम्झाउनुहुन्छ अलग अलग शब्दमा। अहिलेको समयमा आत्मा उन्नतिको लागि सबै यो व्यक्तिगत धन दौलत बाहिरी कुराको प्रभावमा मात्र अगाडि नबढेर हाम्रो आत्माको लागि आज यो खाँचो छ है भनेर बाबाले हामीलाई यो आवश्यकता महसुस गराउनको लागि सिधा बाबाले हामीलाई भन्नुभयो कि अब यो खोटा धन्दा तिमीले धेरै गर्यौ धेरै गर्यौ, अब कम समयमा अन्तिममा तिमीले रुहानी धन्दा गर है भनेर बाबा हामीलाई समयको अत्यन्त आवश्यक इसारा बाबा दिनुभएको छ। समयको माग पनि हो, हाम्रो आवश्यकता पनि हो र बाबाको आज्ञा पनि हो। अब हामीलाई के गर्नु छ? भगवान बाबालाई याद गर्ने र अरू आत्मालाई पनि याद दिलाउने यो सेवा गर्नु छ। जति याद गर्छौँ, योग गर्छौँ, यो ज्ञान मुरली सुन्छौँ, उति हाम्रो लागि पनि फाइदा, अरू आत्माको लागि पनि हामी सेवा गर्न सक्छौँ र बाबाबाट पनि हामीलाई वर्षा प्राप्त हुन्छ। प्रश्नमा, तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? तिमी बच्चाहरूमा कुन चाहिँ उत्कण्ठा हुनुपर्छ? उत्तर बाबा भन्नुहुन्छ, कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने, कसरी हामीले बिग्रेका आत्माहरूलाई सुधार्ने, सबैलाई दुःखबाट छुटाएर 21 जन्मको लागि सुखको बाटो बताउने, सबैलाई बाबाको सच्चा सच्चा परिचय दिने, यो उत्कण्ठा तिमी बच्चाहरूमा हुनुपर्छ। बाबाले हामीलाई के भन्नुभयो? कुन उत्कण्ठा हुनुपर्छ कि अनेक आत्मालाई जसरी हामीले बाबाको परिचय प्राप्त गर्यौँ र आफूलाई सुधार्दैछौँ हैन, बिग्रेको हामी पनि हो, सबै हो, सबै संसारै बिग्रेको छ, सबै मनुष्य आत्माको स्थिति बिग्रेको छ र हामीले त परिचय पाएर अब सुधार्ने क्रममा छौँ, आफूलाई सुधार्दैछौँ भने अब अरू आत्मालाई पनि कसरी सुधार्ने हैन, यो पनि भावना हाम्रो हुनुपर्छ, उत्कण्ठा हुनुपर्छ। त्यो आधारमा हामीले अरू आत्मालाई पनि यसरी ज्ञान दान दिने हो, बाबाको सन्देश दिने हो र सबैको सम्पर्क बाबासँग जोड दिने हो र दुःखको बाटोबाट फर्काएर सुखको बाटोमा हरेक मनुष्य आत्मालाई लैजाने हो। यो उत्कण्ठा सेवाको भाव हामीमा हुनुपर्छ, बाबाले सिकाउनु भयो। गीत छ, भोलेनाथ से निराला और कोही नहीं, ओम शान्ति। भोलानाथले बच्चाहरूलाई ओम शान्तिको अर्थ पनि सम्झाउनुहुन्छ हैन। भोलानाथ अर्थात् शिव बाबाले हामी बच्चाहरूलाई ओम शान्तिको अर्थ पनि सम्झाउनु भएको छ। स्वयं बाबाले पनि भन्नुहुन्छ ओम शान्ति र बच्चाहरूले पनि भन्छन् ओम शान्ति। यो आफ्नो परिचय दिनुपर्ने हुन्छ। हामी आत्मा शान्त स्वरूप शान्तिधामका निवासी हौँ। हाम्रो बाबा पनि त्यहाँ निवास गर्नुहुन्छ। भक्ति मार्गमा पनि बाबा बाबा भन्छन्। मनुष्यहरूले गायन त गर्छन् तर छन् रावण मतमा। रावण मतले मनुष्यलाई बिगार्छ। बाबा आएर बिग्रेकालाई बनाउनुहुन्छ। रावण पनि एक छ, राम पनि एक हुनुहुन्छ। पाँच विकारहरूलाई मिलाएर भनिन्छ रावण। रावणले आफ्नो राज्य स्थापन गर्छ। शोक वाटिकामा बसाउन उसले बिगार्छ, उहाँले बनाउनुहुन्छ। रावणलाई मनुष्य भनिँदैन, तर देखाउँछन् पाँच विकार पुरुषको, पाँच विकार स्त्रीको। रावण राज्यमा दुवैमा विकार हुन्छ, स्त्री पुरुष दुवैमा। तिमीलाई थाहा छ पाँच विकार हामीमा पनि थिए। अहिले बिस्तारै बाबाको यादमा हामीले मेटाइरहेका छौँ, मेटाइरहेका छौँ। अहिले हामी श्रीमत अनुसार निर्विकारी बन्दै गइरहेका छौँ, बिग्रेकोलाई सुधारिरहेका छौँ। जसरी बाबाले सबै बिग्रेकालाई बनाउनुहुन्छ, बच्चाहरूमा पनि यही उत्कण्ठा रहनुपर्छ, कसरी बिग्रेकोलाई बनाऊ। सबै मनुष्य मात्रले एक अर्कोलाई बिगारिरहन्छन्। बिग्रेकालाई सुधार्ने एउटै बाबा हुनुहुन्छ। जसरी तिमी सुध्रेका छौ त्यसै गरी लगन लागिरहोस्। कसरी दुखी आत्माहरूलाई गएर सहायता गरौँ। बाबाको जुन उत्कण्ठा छ त्यो सपुत बच्चाले नै पुरा गर्न सक्छन्। बच्चाहरूको बुद्धिमा उत्कण्ठा रहनुपर्छ, कसरी कोही बिग्रेकोलाई बनाऊ।
मित्र सम्बन्धीहरूलाई पनि सम्झाउनु पर्छ, उनीहरूलाई पनि बाटो बताउँ। दुखी जीव आत्माहरूलाई 21 जन्मको लागि सुखी बनाऊ। फेरि पनि हाम्रै भाइ बहिनी हुन्, धेरै दुखी अशान्त छन्। हामीले त बाबासँग वर्षा लिइरहेका छौँ, त्यसैले ख्याल आउनुपर्छ कसरी गएर कसलाई सम्झाउँ, भाषण गरौँ, घर घर जाउँ, मन्दिरहरूमा जाउँ। बाबाले मत दिनुहुन्छ, मन्दिरमा धेरै सर्भिस गर्न सक्छौ, भक्त धेरै छन्, अन्धश्रद्धाले शिवको मन्दिरमा धेरै जान्छन्, भित्र कुनै न कुनै आशा राखेर जान्छन्। यो सम्झँदैनन् शिव हाम्रो बाबा हुनुहुन्छ, उहाँको यति जुन महिमा छन् भने अवश्य कुनै समय केही गरेर गएको हुनुपर्छ। शिवको मन्दिरमा किन जान्छन्? अमरनाथमा यात्रा गर्न किन जान्छन्? धेरै यात्रीहरूलाई ब्राह्मणहरूले वा सन्यासीले लैजान्छन्। यो हो भक्ति मार्गको धन्दा। यसबाट त सुध्रदैनन्। भोलानाथ बाबा नै आएर बिग्रेकालाई बनाउनुहुन्छ। उहाँ विश्वको रचयिता अथवा मालिक हुनुहुन्छ, आफू स्वयं बन्नुहुन्न। मालिक तिमी बच्चाहरूलाई बनाउनुहुन्छ, तर उहाँ उच्च हुनुहुन्छ। उहाँबाट वर्षा मिलिरहेको छ। तिमीलाई दिलमा आउनुपर्छ कसरी हामीले भाइ बहिनीहरूलाई बाटो बताउँ। कुनै रोगी दुखी देख्दा दया आउँछ नि। बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई यस्तो सुखी बनाउँछु जो आधा कल्पको लागि रोगी हुँदैनौ। तिमी बच्चाहरूले पनि अरूलाई सुखधामको बाटो बताउनु छ। सर्भिसको उत्कण्ठा हुने एकै ठाउँमा रहन सक्दैनन्। सम्झिन्छन् म पनि गएर कसैलाई सुखधामको बाटो बताउँ। बाबाले त धेरै चुनौती दिनुहुन्छ। अविनाशी ज्ञान रत्नहरूको पुरा धारणा भयो भने धेरैको कल्याण गर्न सक्छौ। यस राजाईको स्थापनामा पैसाको आवश्यकता रहँदैन। उनीहरू त आपसमा लडाईँ झगडा गरिरहन्छन्। रावणको मतमा हामीले रावणबाट राज्य छिन्छौँ। राम राज्य रामद्वारा नै मिल्छ। सतयुगमा राम राज्य सुरु हुन्छ। यहाँ कलियुगमा राम राज्य कहाँबाट आउने? यो त रावण राज्य हो। सबै दुखी छन्। यी कुरा तिमीले सबैलाई सम्झाउन सक्छौ। पहिला उनीहरूलाई सम्झाउनु छ जो गरिब छन्, व्यापारी छन्। बाँकी ठुला व्यक्तिले त भन्छन् हामीलाई फुर्सद हुँदैन, हामी व्यस्त छौँ। सम्झिन्छन् हामीले स्वर्ग बनाइरहेका छौँ, योजना बनाइरहन्छन्। तिमीलाई थाहा छ शिव बाबा बाहेक अरू कसैले स्वर्ग बनाउन सक्दैन। अब समय थोरै बाँकी छ। राम राज्य स्थापन गर्नमा ढिलो गर्नु हुँदैन। रात दिन चिन्तन चल्नुपर्छ, कसरी सबैलाई दुःखबाट छुटाउँ। बच्चाहरूलाई यो दिलमा आउनुपर्छ, कसरी भाइ बहिनीहरूलाई बाटो बताउने। अहिले सबै रावणको मतमा छन्। बाबा त बाबा हुनुहुन्छ जो बच्चाहरूलाई आएर वर्षा दिनुहुन्छ। मनुष्य कोर्टमा गएर भन्छन् ईश्वरलाई सम्मुख मानेर सत्य भन्छु, तर यदि उहाँ सर्वव्यापी हुनुहुन्छ भने फेरि प्रार्थना कसलाई गर्छन्? उनीहरूलाई केही पनि थाहा छैन। बाबा पटक पटक सम्झाउनुहुन्छ, मित्र सम्बन्धीहरूलाई जगाऊ। तिमी बच्चाहरू धेरै मिठो बन्नुपर्छ, क्रोधको अंश पनि हुनु हुँदैन। तर सबै बच्चा त यस्तो बन्न सक्दैनन्। धेरै बच्चा छन् जसलाई मायाले एकदम नाकबाट पक्रिन्छ, जति नै सम्झाउ तैपनि सुन्दै सुन्दैनन्। बाबाले पनि सम्झिनुहुन्छ, सायद समय लाग्छ जब सबै राम्रोसँग बाबाको सर्भिसमा लाग्छन्। सुख पनि त चाहिन्छ नि, जसले आएर भनुन् बाबा मलाई सर्भिसमा पठाउनुहोस्, म गएर अरूको कल्याण गर्छु, तर बोल्दैनन्। बच्चाहरूको धन्दा नै हो सच्चा गीता सुनाउनु। शब्द नै दुई छन्, अल्फ र बे। बाबाले राम्रोसँग युक्ति सम्झाउनु भएको छ। पहिलो कुरा नै यो हो, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? तल प्रजापिता ब्रह्माकुमारी नाम लेखिएको छ। बाबाले धेरै नयाँ तरिका धेरै सहज बताउनुहुन्छ। बाबालाई उत्कण्ठा रहन्छ, यस्तो यस्तो बोर्ड लगाउनु पर्छ। बाबाले डाइरेक्सन दिनुहुन्छ, सेवाको लागि पनि बाबाले तरिका सिकाउनुहुन्छ। बाबालाई भनिन्छ नै रहमदिल, ब्लिसफुल। त्यस्तै बच्चाहरू पनि बाबा समान रहमदिल बन्नुपर्छ। यी चित्रहरूमा त धेरै ठुलो खजाना छ। स्वर्गको मालिक बन्ने यसमा युक्ति छ। बाबाले त धेरै युक्तिहरू निकालिरहनुहुन्छ। कल्प पहिला पनि निकाल्नु भएको थियो र अहिले पनि निकाल्नु भएको छ। मनुष्यहरूलाई टच हुन्छ। यी कुरा त धेरै राम्रा छन्। बाबाबाट अवश्य वर्षा मिल्छ। यो पनि लेखिदेऊ, स्वर्गको वर्षाको तपाईँ हकदार हुनुहुन्छ। आएर बुझ्नुहोस्, धेरै सजिला कुरा छन्। केवल बोर्ड बनाएर राम्रो राम्रो ठाउँमा लगाउनुपर्छ। 10-20 स्थानमा बोर्ड लगाऊ। यो विज्ञापन पनि राख्न सक्छौ। जुन बिछोडिएका बच्चा छन् उनीहरूलाई यी शब्दले मन छुन्छ। भन्छन् थाहा त पाऊँ यिनीहरूले के सम्झाउँछन्। यो पनि लेखिएको होस्। यस पहेलीलाई सम्झिनाले तपाईँले मुक्ति, जीवन मुक्तिलाई पाउन सक्नुहुन्छ एक सेकेन्डमा। बाबा भन्नुहुन्छ, यदि आफ्नो जीवन बनाउनु छ भने सर्भिस गर। सागरको पास आएर रिफ्रेस भएर फेरि सर्भिस गर्नुपर्छ। भक्ति मार्गमा त आधा कल्प धक्का खाएका छन्। यहाँ त एक सेकेन्डमा बाबालाई चिनेर बाबाबाट वर्षा पाउनु छ। सबैको वानप्रस्थ अवस्था छ। मृत्यु सामुन्ने खडा छ। सबैभन्दा राम्रो धन्दा यो हो। बाँकी मानिसले जुन पनि धन्दा गर्छन् ती हुन् खोटा। केवल एक धन्दा गर्नु छ, बाबा र वर्षालाई याद गर्ने। कलेजमा गएर प्रिन्सिपललाई सम्झायो भने पढ्नेहरूले पनि बुझ्न सक्छन्। तिमीले कति सहजै वर्षा लिइरहेका छौ। जति हुन सक्छ बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा धेरै मिठो बन, क्रोधको अंश पनि निकालिदेऊ। बाबा समान दयावान बनेर सर्भिसमा तत्पर रहनुपर्छ। दोस्रो पोइन्ट, मृत्यु सामुन्ने खडा छ, वानप्रस्थ अवस्था छ, त्यसैले बाबालाई र वर्षालाई याद गर। राम राज्य बनाउने सेवामा आफ्नो सबै थोक सफल गर। वरदान छ बाबाको, देह अभिमानको अंश मात्रको पनि बलि चढाउने महाबलवान भव। देह अभिमानको अंश मात्रको पनि बलि चढाउने महाबलवान भव। विस्तारमा, सबैभन्दा ठुलो कमजोरी हो देह अभिमान। देह अभिमानको सूक्ष्म वंश धेरै ठुलो छ। देह अभिमानको बलि चढाउनु अर्थात् अंश र वंश सहित समर्पित हुनु। यसरी बलि चढाउनेवाला नै महाबलवान हुन्छ। यदि देह अभिमानको कुनै पनि अंश लुकाएर राखेमा, अभिमानलाई नै समान सम्झेमा, त्यसमा अल्पकालको विजय त देखिन सक्छ, तर धेरै समयको हार समाहित छ। स्लोगन, इच्छा थिएन तर अच्छा लाग्यो। यो पनि जीवन बन्धको स्थिति हो। इच्छा थिएन तर अच्छा लाग्यो, यो पनि जीवन बन्धनको स्थिति हो। अच्छा, अब छ मातेश्वरीजी मम्माको अनमोल महावाक्य। मुख्य टपिक छ परमात्मा ज्ञानको अर्थ हो जीवन छँदै मर्नु। यस अविनाशी ज्ञानलाई परमात्मा ज्ञान भनिन्छ। यस ज्ञानको मतलब हो जीवन छँदै मर्नु। त्यसैले करोडौँमा कसैले बिरलै यो ज्ञान लिने हिम्मत राख्छन्। यो त हामीले जान्दछौँ। यो ज्ञानले प्र्याक्टिकल जीवन बनाउँछ। हामीले जुन कुरा सुन्छौँ त्यो प्र्याक्टिकलमा जान्छौँ। यस्तो ज्ञान कुनै साधु सन्त महात्माले दिन सक्दैनन्। उनीहरूले यस्तो भन्दैनन् कि मनमना भव। यो आदेश त केवल परमात्माले नै दिन सक्नुहुन्छ। मनमना भवको अर्थ हो मेरो साथ योग लगाऊ। यदि मेरो साथ योग लगायो भने मैले तिमीलाई पापहरूबाट मुक्त गरेर वैकुण्ठको बादशाही दिन्छु, त्यहाँ तिमी गएर राज्य गर्नेछौ। त्यसैले यस ज्ञानलाई राजाहरूको राजा भनिन्छ। तर यो ज्ञान लिनु धेरै महँगो सौदा हो।
ज्ञान लिनु अर्थात् एकै धकमा जीवन छँदै मर्नु। शास्त्र आदिको ज्ञान लिनु त बिल्कुल सस्तो सौदा हो, त्यसमा त घरिघरि मर्नुपर्छ, किनकि उनीहरूले परमात्माको ज्ञान दिँदैनन्। बाबा भन्नुहुन्छ, अहिले जे गर्नु छ त्यो अब गर, फेरि यो व्यापार रहँदैन। अर्को टपिक छ मम्माकै क्लासको, परमात्मा सतचित आनन्द स्वरूप हुनुहुन्छ। परमपिता परमात्मालाई सतचित आनन्द स्वरूप पनि भनिन्छ। अब परमात्मालाई सत किन भनिन्छ? किनकि उहाँ अविनाशी हुनुहुन्छ, अमर हुनुहुन्छ। उहाँ कहिले असत हुनुहुन्न, अजर अमर हुनुहुन्छ। र परमात्मालाई चैतन्य स्वरूप पनि भनिन्छ। चैतन्यको अर्थ हो परमात्मा पनि मन बुद्धि सहित हुनुहुन्छ। उहाँलाई नलेजफुल, पिसफुल भनिन्छ। उहाँले ज्ञान र योग सिकाइरहनु भएको छ। त्यसैले परमात्मालाई चैतन्य पनि भनिन्छ। हुन त उहाँ अजन्म पनि हुनुहुन्छ। उहाँले हामी आत्माहरूले जसरी जन्म लिनुहुन्न, परमात्मालाई पनि यो ज्ञान र शान्ति दिनको लागि ब्रह्मा तनको लोन लिनुपर्छ। उहाँ चैतन्य हुनुहुन्छ, तब त मुखद्वारा हामीलाई ज्ञान योग सिकाइरहनु भएको छ। र फेरि परमात्मालाई आनन्द स्वरूप पनि भनिन्छ। सत चित आनन्द, सत्य, चैतन्य र आनन्द, सुख स्वरूप पनि भनिन्छ। यी सबै गुण परमात्मामा भरिएका छन्। त्यसैले परमात्मालाई सुख दुःखबाट न्यारा भनिन्छ। हामीले यस्तो भन्दैनौँ कि परमात्मा कुनै दुःखदाता हुनुहुन्छ, होइन। उहाँ सदा सुख आनन्दको भण्डार हुनुहुन्छ। जब उहाँको गुण नै सुख आनन्द दिनेछ भने फेरि हामी आत्माहरूलाई उहाँले दुःख कसरी दिन सक्नुहुन्छ? अब अर्को पोइन्ट छ लास्ट, परमात्मा गर्ने र गराउनेवाला हुनुहुन्छ। गर्ने गराउनेवाला हुनुहुन्छ। करण करावनहार भनिन्छ परमात्मालाई। धेरै मानिसले यस्तो सम्झेर बसेका छन्, यो जुन अनादि बनी बनाऊ सृष्टि ड्रामा चलिरहेको छ, त्यो सारा परमात्माले चलाइरहनु भएको छ। त्यसैले उनीहरूले भन्छन् मानिसको केही हात छैन। करण करावनहार स्वामी, सबै थोक परमात्माले नै गर्नुहुन्छ। सुख दुःख दुवै भाग परमात्माले नै बनाउनु भएको हो। अब यस्तो बुद्धिवालालाई कुन चाहिँ बुद्धि भनिन्छ? सबैभन्दा पहिला उनीहरूले यो बुझ्न जरुरी छ, यो अनादि बनी बनाऊ सृष्टिको खेल उहाँ परमात्माले जुन अहिले बनाउनुहुन्छ त्यही चल्छ। जसलाई हामीले भन्छौँ यो बनी बनाऊ खेल अटोमेटिक चलि नै रहन्छ। परमात्माको लागि पनि भनिन्छ यो सबै थोक परमात्माले नै गर्नुहुन्छ। यो जुन परमात्मालाई गर्ने गराउनेवाला भनिन्छ, यो नाम फेरि कुन चाहिँ हस्तीमाथि रहन गएको छ? अब यी कुरालाई बुझ्नु छ। पहिला त यो बुझ्नु छ, यो जुन सृष्टिको अनादि नियम छ त्यो त बनी बनाउँछ। जसरी परमात्मा पनि अनादि हुनुहुन्छ, माया पनि अनादि छ र यो चक्र पनि आदिदेखि लिएर अन्त्यसम्म अनादि अविनाशी बनी बनाउँछ। जसरी बीजमा वृक्षको ज्ञान हुन्छ र वृक्षमा बीज हुन्छ, दुवै कम्बाइन्ड छन्, दुवै अविनाशी छन्। बाँकी बीजको के काम? बिउ रोप्नु, वृक्ष निस्किनु। बीजको काम हैन, बिउ रोप्नु, वृक्ष निस्किनु। यदि बिउ नरोप्ने हो भने बिरुवा उत्पन्न हुँदैन। परमात्मा पनि स्वयं यस सारा सृष्टिको बीज रूप हुनुहुन्छ र परमात्माको पाठ हो बीज रोप्नु। परमात्माले नै भन्नुहुन्छ म परमात्मा हुँ नै तब जब बीज रोप्छु। बीज र वृक्ष अनादि हुन्। यदि बीज रोपिएन भने वृक्ष कसरी निस्किन्छ? मेरो नाम परमात्मा तब नै हुन्छ, परमात्मा नै तब हुन्छ जब मेरो परम कार्य हुन्छ। मेरो सृष्टि त्यही हो जो म स्वयं पारधारी बनेर बीज रोप्छु, सृष्टिको आदि पनि गर्छु र अन्त्य पनि गर्छु। मैले पारधारी बनेर बीज रोप्छु, सुरु गर्छु। बीज रोप्ने समयमा फेरि अन्त्यमा पनि बीज आउँछ, फेरि सारा वृक्षले बीजको ताकत लिन्छ। बीजको मतलब हो रचना गर्नु, फेरि त्यसको अन्त्य गर्नु, पुरानो सृष्टिको अन्त्य गर्नु र नयाँ सृष्टिको सुरु गर्नु। यसलाई नै भनिन्छ परमात्माले सबै थोक गर्नुहुन्छ। अच्छा, ओम शान्ति।